Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पूरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो कार्यक्रम डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग आइसिआइडीका कार्यकारी निर्देशक तथा कार्यक्रम डेभलपमेन्ट फोरमका प्रमुख कार्यकारी निर्माता विकास पत्रकार शिव अधिकारीलाई दैलेखी सेवा समाज काठमाडौँले गरेको सम्मान, नेपाल ट्रक यातायात व्यवसायी महासंघ र ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालले तराई लगायत मुलुकका विभिन्न भागमा आएको बाढी पहिरो पीडितलाई राहत पुर्याउन प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा, न्यू डायमन्ड एकाडेमीलाई शिवम सिमेन्टको साथ, नेपाल च्याम्बर अफ कमर्सले बाढी पहिरो पीडितका लागि सङ्कलित राहत सामग्री सरकारलाई हस्तान्तरण र नाडा अटो सोको 12औं संस्करण काठमाडौँमा हुने समाचारसँगै दैलेखी सेवा समाज काठमाडौँले दैलेख जिल्लामा सम्पन्न गरेको स्वास्थ्य शिविरमा योगदान पुर्याउने व्यक्तिलाई गरेको सम्मान सम्बन्धी तयार पारिएको सामग्री छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
दैलेखी सेवा समाज काठमाडौँले आइसिआइडीका कार्यकारी निर्देशक तथा कार्यक्रम डेभलपमेन्ट फोरमका प्रमुख कार्यकारी निर्माता विकास पत्रकार शिव अधिकारीलाई सम्मान गरेको छ। समाजले राजधानीमा गरेको विशेष कार्यक्रमको अवसरमा ऊर्जा मन्त्री महेन्द्रबहादुर शाही र दैलेखी सेवा समाजका अध्यक्ष प्रताप शाहीले प्रशंसा पत्रसहित अधिकारीलाई सम्मान गर्नुभएको हो। समाजले अधिकारीलाई 74 साल जेठ 26 र 27 गते जिल्ला अस्पताल दैलेखमा सञ्चालन गरेको मुटु रोग र सामान्य चिकित्सा सम्बन्धी निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर सम्पन्न गर्न महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै सम्मान गरेको हो। नेपाल ट्रक यातायात व्यवसायी महासंघले तराई लगायत मुलुकका विभिन्न भागमा आएको बाढी पहिरो पीडितलाई राहत पुर्याउन प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गरेको छ। महासंघका अध्यक्ष अर्जुन राणाभाटको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई 15,01,111 रुपैयाँको चेक हस्तान्तरण गरेको हो।
नेपाल ट्रक यातायात व्यवसायी महासंघको तर्फबाट स्थानीय संस्था, हामीसँग आबद्ध स्थानीय संस्थाहरू र महासंघको तर्फबाट गरिकन हामीले 15,01,101 रुपियाँ 111 रुपियाँको धनराशि प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। र हाम्रो महासङ्घले व्यावसायिक क्षेत्रमा मात्रै नभइकन सामाजिक क्षेत्रमा पनि कार्य गर्नुपर्दछ भन्ने हाम्रो उद्देश्य छ।
बाढी पहिरो र डुबानको प्रकोपमा परेकालाई आर्थिक सहयोग उपलब्ध गराउने उद्देश्य अनुरूप महासंघले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गरेको महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
हामी ट्रक व्यवसायी भए तापनि हामीले विभिन्नचोटि चाहिँ तपाईँको सामाजिक क्षेत्रमा काम गरेको उदाहरणहरू पनि थुप्रै छ। जस्तो पहिला भूकम्पको बेलामा पनि महासङ्घ आफ्नै अग्रतामा विभिन्न ठाउँहरूमा हामीले राहत सुविधा प्राप्त दिएका थियौँ। त्यस्तै अहिले पनि तपाईँको यो विशेष गरी यो तराई क्षेत्रमा जुन तपाईँको यो बाढीहरू आयो, यसले गर्दा एक त हामी पनि त्यति बेला चाहिँ त्यही क्षेत्रमा हामी थियौँ र हामीले चाहिँ किनभने यो चाहिँ तत्काल रूपमा त्यहाँको हाम्रो वास्तविकता कुरा देखेको हुनाले र अनि यसको साथसाथै यति मात्र प्रधानमन्त्री अहिले राहत कोषमा जुन हामीले 15,01,111 हाल्यौँ, यसको अन्य उमा पनि विभिन्न जिल्लाबाट पनि तपाईँको साथीहरूले राहत सुविधाहरू तत्कालीन रूपमा त्यहाँ पुर्याइरहेको अवस्था पनि छ।
सामाजिक कार्य अन्तर्गत नेपाल ट्रक यातायात व्यवसायी महासंघले विभिन्न प्रकोपमा परेकाहरूलाई विगतदेखि नै सहयोग गर्दै आएको छ। ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालले बाढी र पहिरो प्रभावित विभिन्न जिल्लाका पीडितहरूको सहयोगार्थ 1,25,500 रुपैयाँको चेक प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषलाई हस्तान्तरण गरेको छ।
महासङ्घको टोलीले गृहमन्त्री जनार्दन शर्मालाई सिंहदरबारमा भेटेर सो रकमको चेक हस्तान्तरण गरेको हो। महासङ्घका केन्द्रीय अध्यक्ष मोहन कटुवालले गृहमन्त्री शर्मालाई चेक हस्तान्तरण गर्दै अहिलेको अवस्थामा आफूहरूले खुल्ला दिलले गरेको सहयोग प्रभावित जिल्लाका पीडितका लागि निकै महत्त्वपूर्ण हुने अपेक्षा गरिएको बताउनुभयो।
ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपालले देशमा हालै आएको बाढी पहिरोबाट क्षतिग्रस्त भएका र प्रभावित भएकाहरूलाई चाहिँ हामीले थोरै सङ्कलनको राहत एउटा हस्तान्तरण गर्ने कार्यक्रम थियो मन्त्रीज्यूलाई र हामीले 1,25,555 रुपियाँ पैसा हामीले तुरुन्तै राहत हुने हिसाबले चाहिँ हामीले मन्त्रीज्यूलाई हस्तान्तरण गऱ्यौँ र हाम्रो 54 जिल्लामा भएको जिल्ला शाखाहरूले चाहिँ आफ्नै तरिकाले चाहिँ बाढी पीडितलाई र पहिरोबाट प्रभावितहरूलाई चाहिँ सहयोग गरिरहेका छन्।
सोही भेटघाटका क्रममा देशभरि सञ्चालित ग्रिल तथा स्टिल व्यवसायीहरूले भोग्नु परेका समस्याका बारेमा पनि महासङ्घको टोलीले गृहमन्त्री जनार्दन शर्मालाई जानकारी गराएको थियो।
यो व्यवसायमा देखिएका समस्याहरूमा अहिले चाहिँ हामीलाई ढुवानीमा चाहिँ धेरै ठुलो समस्या परिरहेको छ, यातायातको असुविधाको कारणले गर्दाखेरि र केही यो व्यवसायमा देखिएका समस्याका बारेमा चाहिँ हामीले मन्त्रीज्यूलाई चाहिँ जानकारी गराउनलाई चाहिँ आज हामी डेलिगेसन आयौँ।
महासङ्घले ग्रिल तथा स्टिल व्यवसायलाई सङ्गठित व्यवस्थित गरी उनीहरूको हकहितको संरक्षण र सम्वर्धन गर्दै देशका 54 जिल्लामा सङ्गठन विस्तार गरिसकेको छ। नेपाली महिला भलिबलको चर्चित टोली न्यू डायमन्ड एकाडेमीले मुख्य प्रायोजकको रूपमा शिवम सिमेन्टको साथ पाएको छ। शिवम सिमेन्टले न्यू डायमन्ड एकाडेमीलाई एक वर्षका लागि मुख्य प्रायोजनको सम्झौता गरेको हो। शनिबार भएको सम्झौता कार्यक्रममा शिवम सिमेन्ट लिमिटेडका उपाध्यक्ष सजन देवकोटा र न्यू डायमन्ड एकाडेमीका प्रशिक्षक कुमार राईले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार शिवम सिमेन्टले न्यू डायमन्डलाई एक वर्षका लागि 8 लाख नगद सहयोग गर्नेछ। त्यसमा न्यू डायमन्डले आयोजना गर्ने एउटा प्रतियोगितामा शिवम सिमेन्ट मुख्य प्रायोजकको रूपमा रहनेछ। भलिबल नेपालको राष्ट्रिय खेल भएसँगै भलिबल खेलको विकास गर्न शिवम सिमेन्टले सहयोग गरेको शिवम सिमेन्टका सिनियर ब्रान्ड म्यानेजर केशव अर्यालले जानकारी दिनुभयो।
भलिबल नेपालको राष्ट्रिय गेम भइसकेपछि हामीले भलिबललाई केही योगदान दिनुपर्छ, केही सपोर्ट गर्नुपर्छ भनेर हामीले चाहिँ आज नेपालको एउटा महिला भलिबल टिमको एउटा चिरपरिचित टिम एनडिएसँग हामी एसोसिएट भएको छौँ, जसमध्येमा उहाँलाई हामीले 8 लाख रुपियाँ सहयोग गरेको छौँ र त्यसमध्ये उहाँले 3 लाख रुपियाँ आफ्नो टिमलाई प्रवर्धनको लागि खर्च गर्नुहुन्छ भने बाँकी 5 लाख रुपियाँ चाहिँ उहाँले इन फ्युचरमा उहाँले एउटा कुनै टुर्नामेन्ट गेम गराउनुहुन्छ र त्यो गेमको लागि उहाँले खर्च गर्नुहुनेछ।
सम्झौतासँगै न्यू डायमन्डले शिवम न्यू डायमन्ड भलिबल टिमको नामबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नेछ भने खेलाडी तथा अफिसियलले शिवम सिमेन्टको लोगो अङ्कित जर्सी लगाउनेछन्। शिवम सिमेन्टले यसअघि पनि शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय महिला भलिबल प्रतियोगितालाई समेत प्रायोजन गरेको थियो। नेपाल चेम्बर अफ कमर्सले बाढी पहिरो पीडितका लागि सङ्कलित पहिलो चरणको राहत सामग्री सरकारलाई हस्तान्तरण गरेको छ। चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठको अगुवाईमा आइतबार गएको चेम्बर प्रतिनिधि मण्डलले सिंहदरबारमा गृहमन्त्री जनार्दन शर्मालाई भेटी सङ्कलित राहत सामग्री हस्तान्तरण गरेको हो। बाढी पीडितका लागि राहत सङ्कलन गर्न चेम्बरद्वारा गठित डिजास्टर म्यानेजमेन्ट सेलका संयोजक एवं चेम्बरका उपाध्यक्ष राजेन्द्र मल्ल लगायतको सहभागितामा गएको प्रतिनिधि मण्डलले पहिलो चरणमा औषधि, खाद्य सामग्री, त्रिपाल, टेन्ट, म्याट्रेस, लत्ता कपडा लगायतका राहत सामग्री मन्त्री शर्मालाई हस्तान्तरण गरेको हो। चामल 2 ट्रक, औषधि 200 बक्स, त्रिपाल र टेन्ट 1-1 ट्रक र म्याट्रेस तथा लत्ता कपडा 1 ट्रक हस्तान्तरण गरिएको हो।
नाडा अटोसोको 12औं संस्करण भदौ 12 देखि 17 सम्म काठमाडौँमा हुने भएको छ। नेपालमा अटोमोबाइल क्षेत्रको प्रतिष्ठित मेला मध्येको यो मेला विगत 11 वर्षदेखि निरन्तर हुँदै आएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नाडा अटो सोको व्यवस्थापनले मेलाको तयारी पूरा भएको जानकारी दिएको छ। नाडा अटोमोबाइल एसोसिएसन नेपाल र ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्टको संयुक्त आयोजनामा हुने मेलामा साना ठूला गरी 130 स्टल रहने भएका छन्। मेलामा 4 पाङ्ग्रे गाडीका 16वटा ब्रान्ड, 2 पाङ्ग्रे सवारीका 19वटा ब्रान्ड र 6वटा ठूला सवारी साधनको स्टल रहने भएका छन्। विभिन्न पार्ट्सका ट्रेडर्सहरू लगायतका 90 भन्दा बढी संस्थाले मेलामा सहभागिता जनाउने पत्रकार सम्मेलनमा जानकारी दिइयो। मेलाले प्रवेश टिकट शुल्कबाट संकलन भएको रकमबाट रु 5 लाख बाढी पहिरोबाट पीडित जनताको लागि राहत स्वरूप सहयोग हुने गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने भएको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। यति धेरै लगानी गरेको छु, भुइँचालोपछि पनि बजारको माग धान्न सकिएकै छैन। दक्ष र अनुभवी कामदार भेटाउन अब कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 1660 01 00019। जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। भनिन्छ, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छन्। फर्जी खर्च गर्ने हातहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। यसैको उदाहरण स्वरूप दैलेखी सेवा समाजले दैलेख जिल्लामा स्वास्थ्य शिविर आयोजना गरेर 3000 भन्दा बढीलाई स्वास्थ्य सेवा पुर्याएको छ। हेरौँ यो सामग्री।
रोजगारी र अध्ययनसँगै अन्य विभिन्न सिलसिलामा काठमाडौँ आएका दैलेखीहरूले गठन गरेको दैलेखी सेवा समाज काठमाडौँले विगत लामो समयदेखि विभिन्न सेवामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। पछिल्लो समय समाजले दैलेख जिल्लामा निशुल्क स्वास्थ्य शिविर समेत सम्पन्न गरेको छ। दैलेखी सेवा समाजले काठमाडौँबाट चिकित्सकको टोली लगेर सर्वसुलभ रूपमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। स्वास्थ्य शिविर सञ्चालन गर्न विशेष योगदान पुर्याउने दैलेखीहरू एवं सेवा समाजप्रति सद्भाव राख्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्नुको साथै तीज विशेष कार्यक्रम राजधानीमा सम्पन्न गरेको छ। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा दैलेख जिल्लावासीको उल्लेख्य सहभागिता रहेको थियो। सोही कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले दैलेख सेवा समाजले विभिन्न कार्यक्रम आयोजना गरेर समाजमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो।
अहिले सानै भए पनि दैलेख समाज सेवा समाजले महत्त्वपूर्ण कार्यको थालनी गरेको चाहिँ छ। भोका पेटहरूका लागि, नाङ्गा शरीरकाहरूका लागि, सडकमा भौतारी हिँडेका मान्छेहरूका लागि हामी सोच्ने मान्छे थोरै मात्रै चाहिँ छौँ। अर्काका लागि चाहिँ हामी जीवन दिने, अर्काका लागि मर्न तयार हुने मान्छे यो समाजमा धेरै कम खोजेर पाइन्छन्। आफ्नो लागि मर्न तयार हुने मान्छेहरू प्रशस्तै छन्। सडक सडकमा, गल्ली गल्लीमा, चोक चोकमा हामीले भेटाउन सक्दछौँ। त्यस्ता मान्छेहरू दुर्लभ छन् जसले अरूका लागि सोच्ने मान्छेहरू। म तपाईँलाई सम्मान गर्छु, हृदयबाट सेल्युट गर्छु, तपाईँलाई सलाम गर्छु। मैले यो सामाजिक कार्यको महान थालनी तपाईँले गर्नुभएको छ।
देशलाई समृद्धितर्फ अगाडि बढाउन अरू कसैको भर नपर्न कार्यक्रममा उपस्थित दैलेखवासीहरूलाई ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले आग्रह समेत गर्नुभयो।
सम्पन्न र समृद्धि चाहिँ गफ गरेर, लामा लामा भाषण गरेर कुनै पनि हालतमा यो मुलुक समृद्धि बन्न सक्दैन। त्यसैले हामी सबैले काम गर्न जरुरी चाहिँ छ।
दैलेखमा जन्मिएर हुर्किएर काठमाडौँलाई कर्मथलो बनाएका जिल्लावासीहरूको संस्था दैलेखी सेवा समाज काठमाडौँले गरेको कार्यक्रममा बोल्दै निर्माण व्यवसायी सूर्यबहादुर खड्काले सेवा समाजको भवन बनाउन 5 लाख सहयोगको घोषणा गर्नुभएको छ।
दैलेखी समाजको कुनै पनि स्थानमा एउटा स्थायी कार्यालय बनाउनुको लागि आजकै कार्यक्रमबाट है, अध्यक्षको पहल सबै साथीहरूको होस्तेमा होइसो हुने हो भने हामी करोडौँ रुपियाँ यही टेबलमा जम्मा गर्न सक्छौँ है। त्यो कारणले गर्दाखेरि म दैलेखी समाजको जग्गा र भवन निर्माण आजकै दिनमा अब हजुरहरूले साइलेन्ट भएर बसौँ अरू भन्नु केही छैन, नत्र भनेपछि 5,01,000 रुपियाँ म चाहिँ सुरु कोषमा चाहिँ आएर राख्न चाहन्छु।
2074 साल ज्येष्ठ 26 र 27 गते दैलेखी सेवा समाजले जिल्ला अस्पताल दैलेखमा सञ्चालन गरेको मुटुरोग र सामान्य चिकित्सा सम्बन्धी निशुल्क विशेषज्ञ स्वास्थ्य शिविरमा 3000ले स्वास्थ्य सेवा पाएको मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराईले जानकारी दिनुभयो।
हामीले स्वास्थ्य शिविर चाहिँ जेठमा गरेका थियौँ, लगभग अब 3 महिना हुन थाल्यो र स्वास्थ्य शिविरको सिलसिलामा हामीले 2 दिनमा 2100 जना चाहिँ रजिस्टर मान्छेको हामीले हेल्थ चेकअप गऱ्यौँ भने कहिलेकाहीँ एउटै आमाले 4-5 वटा बच्चा पनि लिएर सँगै आउने, त्यसको कुनै गन्ती पनि भएन। त्यसले गर्दाखेरि लगभग 3000 जति मान्छेको चाहिँ हामीले हेल्थ चेकअप चाहिँ त्यहाँ गर्ने अवसर मिल्यो। र मलाई थाहा भएसम्म चाहिँ दैलेखको इतिहासमै पहिलोपटक हामीले इको कार्डियो मेसिन पनि, म गलत भयो भने प्रताप सरले सच्याउनु होला, पहिलोचोटि नै हामीले चाहिँ दैलेखमा इको कार्डियो मेसिनै लिएर गएका थियौँ।
कार्यक्रममा सहभागीहरूलाई समाजका कोषाध्यक्ष कर्णबहादुर गुरुङले संस्थाको हालसम्मको आम्दानी र खर्चका बारेमा जानकारी गराउनु भएको थियो।
हाम्रो दैलेख सेवा समाजको आर्थिक स्थिति कस्तो छ भन्ने कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। आदरणीय दैलेख दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म आजको मितिसम्म हाम्रो दैलेख सेवा समाजकोले आर्जन गरेको, यहाँहरू सबैको सहयोगहरूले आर्जन गरेको आर्थिक आम्दानी, टोटल आम्दानी हाम्रो अहिले 17,25,204 रुपियाँ हामीले टोटल आम्दानी गरेका रहेछौँ। यो 2073 साल फागुनदेखि अहिलेसम्मको हिसाब हो है यो। त्यसभन्दा पछाडिको हिसाब अर्कै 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 हिसाबमा हामीले राखेका छौँ। 17,25,204 रुपियाँ हाम्रो टोटल आम्दानी हामीले गरेका रहेछौँ। त्यसमध्येमा हाम्रो टोटल खर्च हाम्रो 10,91,973 रुपियाँ हाम्रो टोटल खर्च भएको छ।
विभिन्न क्षेत्रमा आबद्ध दैलेखीहरू सहभागी भएको कार्यक्रममा महिलाहरूले तीज विशेष गीत नृत्य समेत प्रस्तुत गरेका थिए।
दर्शकवृन्द, दैलेखी सेवा समाजले गरे जस्तै अन्य सङ्घ संस्थाले पनि सेवाभावले विकट जिल्लाहरूमा स्वास्थ्य शिविर आयोजना गर्ने हो भने उपचारको अभावमा ग्रामीण भेगका बिरामीले अकालमा ज्यान गुमाउनु पर्दैनथ्यो।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। यति धेरै लगानी गरेको छु, भुइँचालोपछि पनि बजारको माग धान्न सकिएकै छैन। दक्ष र अनुभवी कामदार भेटाउन अब कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक,
घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma.
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँहरूको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईँहरूका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस्त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।